ऐतिहासिक महत्त्वको हिसाबले निकै महत्त्वपूर्ण रहेको दियालो बङ्गाला दरबार यति बेला ओझेलमा परेको छ। सुरक्षार्थ नेपाली सेना र नेपाल ट्रस्टका 7 जना कर्मचारी बाहेक अरू कोही छिर्न पनि पाउँदैनन्। दरबार परिसरमा निकै कोलाहलयुक्त नारायणगढ बजारबाट नजिकै शान्त र रमणीय जङ्गल छ। नेपाली सेनाको घेरामा रहेको उक्त जङ्गलभित्र एकान्तमा दियालो दरबार रहेको छ। जुन दरबार कस्तो छ र यहाँ के के छन् भन्ने कुरा दरबार नजिकै बस्नेहरूलाई त थाहा छैन, चितवनका सरकारी अधिकारी र उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूले समेत हेर्ने अवसर पाएका छैनन्। आफूले पनि सुनेको र हेर्ने अवसर नै नपाएको, सर्वसाधारणहरूले प्रवेश नपाउँदा त्यो दरबार कस्तो छ भन्ने समेत आफूले निरीक्षण गर्न नपाएको उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष राजन गौतमले बताउनुभयो। विश्व 2024 सालबाट निर्माण थालेर 2026 सालमा सम्पन्न गरिएको दियालो बङ्गाला निर्माण सम्पन्न भएपछि राजा र राजपरिवारका सदस्यहरूले काठमाडौँको कोलाहल छल्न आउने मुख्य गन्तव्य हो। विश्व 2041 सालबाट बगैँचे पदमा काम गर्दै आउनुभएका घनश्याम केसी राजपरिवारको रमाइलो गर्ने ठाउँ दियालो बङ्गाला रहेको बताउनुभयो। उहाँले स्मरण गर्नुभयो, 2050 सालमा बगैँचामा घुम्दै राजा वीरेन्द्रले अब 9 महिना यहाँ र 3 महिना काठमाडौँ बस्ने बताउनु भएको थियो। तर परिस्थिति प्रतिकूल बनेपछि राजाले भनेअनुसार 9 महिना यहाँ भने बिताउन सक्नु भएन। त्यस्तै गरी बडा महारानी ऐश्वर्याको यही दरबारको भर्याङमा लडेर खुट्टा भाँचियो। उहाँले लामो समय चिकित्सकको निगरानीमा आराम गर्नुपर्ने भएपछि काठमाडौँमा बस्नु पर्यो। राजा आइरहने भएकाले दियालो बङ्गाला झक्कीझकाउ हुने गर्थ्यो। केसीका अनुसार राजा आएको बेला 1 महिना बराबरको तलब बक्सिस हुने भएकाले पनि कर्मचारीहरू फुरुङ्ग हुने गर्दथे।
त्यही हो, हामीलाई राजा 10 दिन आयो भने 15 दिन आयो भने खाइपाई आएको एक महिना तलब एक्स्ट्रा भत्ता यस्तो बक्सिसहरू पाइन्थ्यो।
राजा वीरेन्द्रले 2057 सालमा आफ्नो जन्मोत्सव पनि यही दरबारमा मनाएको केसीको स्मरण छ। त्यतिबेला पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द लगायतका नेताहरू पनि शुभकामना दिन यहीँ आउनु भएको थियो। राजा वीरेन्द्रले बेला बेलामा चितवनका भद्र भलाद्मीहरूलाई जम्मा पारी चितवनको विकासका विषयमा छलफल गर्ने र रानी पनि विकासका विषयमा निकै चासो दिने गरेको उहाँ बताउनुहुन्छ।
त्यो चितवन त राजाले त्यो पारी राजाले चितवनलाई त एकदम नगरपालिका त्यो समाजसेवी नेताहरूलाई जम्मा गराएर के गर्दा ठिक हुन्छ, कसो गर्दा सरसल्लाह लिएको कुरा चाहिँ हामीले अरूबाट सुन्न पाउँछौँ।
चितवनलाई समुन्नत र विकसित बनाउने राजाको चाहना रहेको र मनोकामना मन्दिर केबुल कार उद्घाटनदेखि वीरगञ्जमा निर्माण गरिएको पोखरी उद्घाटनका लागि चितवनबाटै उहाँको सवारी भएको उहाँ बताउनुहुन्छ।
वीरगञ्जको त्यो पोखरी उद्घाटन अनि मनोकामना केबुल कार होइन, यस्ता कुराहरूमा देश विकासमा राजा रानी पनि उत्तिकै चासो लिएको मलाई थाहा भयो।
यस्तो त राजा महेन्द्रको निधन पनि यही दरबारमा भएकाले पनि यहाँको ऐतिहासिक महत्त्व निकै रहेको पाइन्छ। त्यससँगै पवित्र तीर्थस्थल देवघाटको मुख्य प्रवेशद्वार भएकाले पनि यो दरबारको महत्त्व बढेको छ। पूर्व राज परिवारको सम्पत्ति संरक्षण नेपाल ट्रस्टले गरिरहेको छ। नेपाल ट्रस्टको इकाइ कार्यालय दियालो बङ्गाला आप्टाडीका प्रमुख रमेश वाग्लेका अनुसार अहिले 7 जना कर्मचारीले दरबारको संरक्षण र सफाईको काम गरिरहेका छन्। दियालो बङ्गाला परिसरमा मुख्य रूपमा दरबार रहेको छ। दरबारभित्र पहिलो तलामा ठुलो बैठक कक्ष छ, जसको भित्तामा पूर्व राजारानी महेन्द्र र वीरेन्द्रको तस्बिर देख्न सकिन्छ। भर्याङमा 2026 सालमा राजा महेन्द्रले शिकार गरी मारेको घडियाल गोही सजाएर राखिएको छ। भित्तामा बाघको टाउको जस्ताको तस्तै अवस्थामा राखिएको छ। दरबारमा 5वटा खोपी बेडरुम छन्। बगैँचे केसीका अनुसार 1 नम्बर खोपी मुमा रत्न राज्यको हो भने 2 नम्बर राजा र 3 नम्बर रानी, 4 र 5 राजपरिवारका अन्य सदस्यका हुन्। सबै खोपीमा शौचालय रहेका छन्। राजपरिवारले प्रयोग गरेका सामग्रीहरू अहिले पनि जस्ताको तस्तै देख्न सकिन्छ। दरबारको छेउमा दरबारका महिला सुसारेहरूका लागि नानीगञ्ज छ भने सँगै राजाको सुरक्षा गार्डका लागि एडिसी क्वार्टर रहेको छ। केही पर सवारी साधन राख्नका लागि ग्यारेज छ। यसको छेउमा स्विमिङ पुल छ, तर अहिले पुलमा पानी छैन। कपडा फेर्नका लागि बनाइएको आढैको घरमा ट्रस्टको कार्यालय चलेको छ। सो क्षेत्रमा धमिराको गोलो, कमिला जस्ता कुनै पनि किराहरूले त्यहाँका सामग्री बिगार्न नसक्ने कर्मचारीहरू बताउँछन्। भवन निर्माण गर्दा नै दीर्घकालीन सुरक्षाका विधि अपनाएका कारण त्यस्तो भएको उनीहरूको भनाइ छ। सो क्षेत्रमा खानेपानीका लागि छुट्टै अग्लो ट्याङ्की निर्माण गरिएको छ, जसबाट अहिले पनि त्यहाँ पानी वितरण हुँदै आएको छ। ऐतिहासिक सुन्दर ठाउँ भएर पनि यो सर्वसाधारणको पहुँचभन्दा बाहिर छ। 57 बिघा 13 कट्ठा 7 धुरमा फैलिएको यो ठाउँ शान्त र रमणीय पनि छ। बङ्गालाको पश्चिमपट्टि नारायणी नदी पर्दछ, जसका कारण पनि दरबार क्षेत्र सौन्दर्यले भरिपूर्ण देखिन्छ। दरबार परिसरमा रहेका बगैँचा अहिले पनि जस्ताको तस्तै छ। यहाँ जो कोहीलाई दरबारभित्र राजा नै भएको भान हुन्छ। यति महत्त्वको दरबारलाई सङ्ग्रहालयको रूपमा विकास गर्नुपर्ने उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष राजन गौतमले बताउनुभयो। राजाको सम्पत्तिमा गिद्धले सिनो लुछे जस्तै गरी लुच्ने चलन बढेकाले महत्त्वका केन्द्रहरू नागरिकको पहुँचभन्दा बाहिर रहेको उहाँको ठहर छ। दियालो बङ्गाला दरबारलाई नारायणी हिटी दरबार जस्तै सङ्ग्रहालयको रूपमा विकास गरी नागरिकका लागि खुल्ला गर्नुपर्ने उहाँ बताउनुहुन्छ।
तात्कालीन समयमा जति बेला श्री पाँचको सरकार हुँदाखेरिका सम्पत्तिहरू अहिले चाहिँ कस्तो भयो भने यो सिनो लुछेको जस्तो भइरहेछ। देशमा सबभन्दा पहिलो कुरो चाहिँ सिनो लुछेको जस्तो, जसले जहाँबाट पाए जसरी चोइटाउनु पाए चोइटाइरहेको अवस्था छ। र यस्ता महत्त्वपूर्ण र हिजोको इतिहासका जीवन्त साँची यी स्मारकहरू चाहिँ सङ्ग्रहालयको रूपमा सर्वसाधारणदेखि लिएर देश विदेशका पर्यटकहरूलाई पनि आउने र इतिहास झल्काउने, किनभने हामी कहाँ सम्भवतः इतिहास नै झल्कने किसिमका सङ्ग्रहालय र त्यो महत्त्व बोकेका पुरातात्विक भवनहरू पनि कमै छन् र हाम्रो संस्कार चाहिँ आफ्नो शक्तिको साथसाथै इतिहासलाई पनि निमिट्यान्न पार्ने किसिमको अभियानमा हामी लागेका छौँ। त्यस कारणले चाहे दियालो बङ्गला होस्, चाहे पोखरामा रहेको हिमागृह होस् अथवा अन्य चिज टिकापुरमा रहेको पार्क म सम्झन चाहन्छु, यस्ता चिजहरू र नारायणहिटी सङ्ग्रहालयको रूपमा जसरी विकास गरिएको छ यिनलाई पनि संरक्षण गरेर सङ्ग्रहालयको रूपमै विकास गरेर अगाडि लैजाँदाखेरि चाहिँ भोलिका पुस्ताले पनि नेपालको इतिहासको जीवन्त साँची चिजहरू चाहिँ देख्न, सुन्न, भोग्न, हेर्न पाउँछन्। यस कारणले म व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि उद्योग वाणिज्य सङ्घको प्रमुख प्रतिनिधिको हैसियतले पनि यस्ता चिजहरूको चाहिँ संरक्षण भएर यी चाहिँ सङ्ग्रहालयको रूपमै रहनुपर्छ भन्ने धारणा चाहिँ मेरो आफ्नो व्यक्तिगत रूपमा र संस्थागत रूपमा यो कुरो राख्न चाहन्छु।
आम जनतालाई कौतूहलताको विषय रहेको यो दरबारलाई सङ्ग्रहालय र पार्कको रूपमा विकास गरी खुल्ला गर्न सक्ने हो भने यहाँ ठूलो सङ्ख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउन सकिने देखिन्छ। एमटिभी न्युजका लागि प्रकाश सिग्देल, दियालो बङ्गाला, चितवन।